हेलो साथीहरू, welcome to my YouTube channel। हेर्नुहोस् त, आज चाहिँ म हजुरहरू सामु यो crochet bag, cute crochet bag कसरी बनाउने हो त भनेर एउटा छोटो मिठो भिडियो लिएर आएको छु। मैले चाहिँ अगाडि नै पनि एउटा भिडियो हालिसकेको थिएँ, धेरैजनाले चाहिँ अलिक बुझिएन भन्नुभएको थियो, त्यही भएर मैले चाहिँ यसमा चाहिँ अलिक बुझ्ने तरिकाले एउटा भिडियो बनाएको छु। अनि साथीहरू, मेरो युट्युब च्यानललाई सेयर, सब्सक्राइब अनि बेल आइकन पनि क्लिक गरिदिनु होला। अनि मेरो भिडियोमा गएर लाइक कमेन्ट पनि गर्न चाहिँ नबिर्सिनुहोस् है। ल साथीहरू, हेर्नुहोस् त, मैले चाहिँ 3.5 एमएमको हुक लिएको छु। अनि मसँग धागो चाहिँ 4 प्लाईको छ। अनि मैले चाहिँ यो अलिक सानो जस्तो भएको भएर मैले चाहिँ दुईवटा धागो लिएको छु। यो चाहिँ नेपाली यान हो। अनि यो दुईवटा धागो लिएर अनि अलिकति ठुलो बनाएको छु। अनि यसलाई चाहिँ अब हामीले सुरु गरौँ है त, कसरी बनाउने हो भनेर। मैले चाहिँ यो धागोलाई अब यसरी जोडेपछि दुईवटा हुन्छ अनि मोटो हुन्छ। अनि हामीले चाहिँ अब 40वटा चेन, सुरुको काम भनेकै 40वटा चेन बनाउने हो। हेर्नुहोस् त, अब यसलाई चाहिँ यसरी म्याजिक रिङ बनाउने सट्टसँगले, अनि त्यसभित्रबाट चाहिँ कुरुसले तानेर निकाल्ने। यसरी सट्ट ताने पछाडि अब हेर्नुहोस् है, यहाँदेखि चाहिँ अब हामीले चेन बनाउनु पर्ने हुन्छ 40वटा। फर्स्टमा म्याजिक रिङ बनाउने, त्यसलाई स्लिप गरे पछाडि, स्लिप not गरे पछाडि चेन बनाउन थाल्ने। 1 2 3 भइसक्यो, 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40। अब चाहिँ मैले 40वटा चेन बनाइसकेको छु। ल हेर्नुहोस् त, यसरी यतिवटा चेन बनाइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि अब चाहिँ हामीले 5वटा चेन छोड्नुपर्ने हुन्छ, 5 चेन छोड्नुपर्ने हुन्छ। हेर्नुहोस् है, अब 1 1 2 3 4 5 6मा गएर चाहिँ हामीले 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ। 3टा डबल क्रोसेलाई यसरी धागो चढाउने फर्स्टमा, अनि गर्नुहोस् फेरि एकचोटि। अनि ल 6मा गएर चाहिँ हामीले 3 डबल क्रोसे, हेर्नुहोस् है, अब फर्स्ट हुन्छ यो, फर्स्ट 1 डबल क्रोसे हो यो चाहिँ 1। यो फर्स्टको चेनमा चाहिँ अलिकति अप्ठ्यारो हुन्छ, त्यही भएर अलिकति मेहनत गर्नुपर्ने हुन्छ। 1 2 3। अब एउटा बनाउनु छ अझै, एउटा बनाएपछि 3 भयो। यसरी 3 डबल क्रोसे, एउटै सेम होलमा एउटै दुलोमा 3टा 3 डबल क्रोसे गर्ने। अनि यतापट्टि यो 5वटा चेन छोडेको ठाउँमा त्यहाँ पनि दुलो बनेको छ, त्यसको चाहिँ भरे काम आउँछ। यसरी नै हामीले चाहिँ लास्टसम्म चाहिँ बनाउनु पर्ने हुन्छ। त्यसको अब नेक्स्ट स्टेप हेर्नुहोस् है त। अब चाहिँ के गर्ने भन्दा अब 3मा 1 2 3 दुईटा छोड्ने, तेस्रोमा 1 2 3, 3मा चाहिँ फेरि सेम 3टा 3 डबल क्रोसे बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् ल, 1 2 3। यसरी नै अर्कोमा पनि 3मा 1 1 2 3 गरेर चेन 3मा 1 2 3, चेन 3मा फेरि 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ। 1 2 3। ल हेर्नुहोस् त, यो तेस्रोमा गएर चाहिँ 3 डबल क्रोसे गर्ने। यसरी नै सेम प्रोसेस हो, यो लास्टसम्म 40 चेनसम्म हामीले पुऱ्याउनुपर्छ यसै गरेर नै। हेर्नुहोस् त, है सेम एउटै सेम दुलोमा हो ल, यो सेम होलमा यसरी 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ।
फाइनली हामी चाहिँ यो चेनको लास्टमा आइसकिसक्यौँ। यसरी बनाउँदै बनाउँदै लास्टमा आइसक्यौँ। अब 1 2 3, अब हेर्नुहोस् त यसमा पनि 1 2 3, 3मा गएर चाहिँ 3 डबल क्रोसे गर्ने। ब्याग चाहिँ सजिलै छ, त्यस्तो अप्ठ्यारो चाहिँ छैन, तर एक दुईवटा कुरामा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। त्यो मिस्टेक गर्यो भने चाहिँ फेरि फिनिसिङ राम्रो आउँदैन ब्यागको। 3 डबल क्रोसे भयो। अनि यो हामी लास्टमा आइसकेको छौँ। अब चाहिँ हामीले यो यति गरिसकेपछि चाहिँ अब अगाडि हामीले 5वटा चेन छोडेको थियौँ भने हामीले यहाँ 5वटा चेन बनाउनु पर्ने हुन्छ। 5वटा चेन बनाऊँ, 1 2 3 4 5। ल अब यो 5वटा चेनलाई चाहिँ हामीले जोड्नुपर्छ। जुन यो लास्टको 3 डबल क्रोसे गरेको थियौँ नि, हो त्यसमा चाहिँ जोड्ने, त्यसमा चाहिँ स्लिप स्टिच गर्ने हो। यसमा हेर्नुहोस् है, हो यसमा गर्ने हो। जुन हामीले 3 डबल क्रोसे बनाएको लास्ट चेन थियो नि, हो त्यसमा गर्ने हो, स्लिप स्टिच गर्ने। अब फेरि अर्को आएर चाहिँ यहाँनिर अर्को दुलोमा आएर यसमा पनि सेम स्लिप not गर्ने। स्लिप स्टिच गरेपछि चाहिँ अब चाहिँ हामीले यसमा चाहिँ 3वटा चेन, 1 2 3 चेन। अब यहाँ 3 चेन गरेपछि हामीले अब 2 डबल क्रोसे गर्ने हो। डबल क्रोसे चाहिँ दुईवटा गर्नुपर्छ अनि यो चेनसँग 3 डबल क्रोसे हुन्छ। हेर्नुहोस् त 1, अब फेरि एउटा गर्नुपर्छ त्यहीँ। यो पछाडिको धागोलाई चाहिँ यसरी भित्र लुकाउँदै जानुपर्छ अनि राम्रो बनिन्छ, राम्रो देखिन्छ भनौँ न हेर्दाखेरि। ल भयो, हेर्नुहोस् त 3, अब 1 2 3 हुन्छ यहाँ, 1 2 3, तिनवटा चाहिँ 3 डबल क्रोसे भइसकेको छ। एउटा चेन अनि दुईवटा डबल क्रोसेले तिनवटा भइसकेको छ। यसरी नै अब हामीले फेरि हरेक त्यो ठुलो ठुलो दुलो हुन्छ, यस्तो छुट्टिएको हुन्छ कि त्यसमा गएर चाहिँ अब सेम गर्ने हो। 3 double crochet, 3 double crochet, 3 double crochet same होलमा। हेर्नुहोस् त अब यहाँ अब यो दुलोमा गर्ने, यताको एउटा दुलोमा गऱ्यौँ हामीले, अब अर्को दुलोमा यहाँ हो, यस दुलोमा गएर चाहिँ अब 3 डबल क्रोसे गर्ने यहाँ, 1 2 3 डबल क्रोसे। ल हेर्नुहोस् त, हो यसरी नै गर्दै गर्दै जाने हो लास्टसम्म। लास्टसम्म भन्नाले यो जुन यो घुमेको हाम्रो 5वटा चेन छोडेको थियौँ नि, हो त्यसम्म पुग्नुपर्ने हुन्छ। अनि त्यो 5वटा चेन छोडेकोमा हाम्रो अर्को काम हुन्छ त्यहाँ चाहिँ। ल हेर्नुहोस् त, यसरी यो पनि बनाइसक्यौँ हामीले। ल लास्टमा आइसकेको छौँ, जुन ठाउँमा चाहिँ हामीले 5वटा चेन बनाएको थियौँ त्यहाँ आइसक्नु लाग्यौँ हामी। अब यो एउटा बनाऊँ, 3वटा डबल क्रोसे चाहिँ सेम होलमा लास्टवालामा बनाऊँ। त्यस पछाडि त्यो जुन हामीले 5वटा चेन, 5 चेन थियो नि, त्यसमा चाहिँ हामीले अर्को काम गर्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ अब हेर्नुहोस् है के गर्ने भन्दाखेरि दुईपट्टि नै बनाउनु पर्छ त्यो चाहिँ। अब हामीले 3 डबल क्रोसे चाहिँ त्यो चेनभित्र बनाउने फर्स्टमा 1 2 3, 3 डबल क्रोसे भयो। अब हामीले यहाँनिर चाहिँ फेरि दुईटा चेन बनाउनुपर्छ। 3 डबल क्रोसे बनाइसके पछाडि हामीले चेन बनाउनुपर्छ, दुईटा, 2 चेन गर्ने हो यसमा चाहिँ। त्यही दुलोभित्र बनाउनु पर्ने हुन्छ जुन चाहिँ 5वटा छोडेको थियौँ नि हामीले अगाडि सुरुमा, हो त्यसमै हो। अब 1 2 चेन, अब फेरि सेम त्यही दुलोमा 3वटा डबल क्रोसे, 1 2 3, 3 डबल क्रोसे भइसकेपछि अब फेरि हामीले 2 चेन, 1 2, अनि फेरि 3 डबल क्रोसे त्यही सेममा त्यही 5वटा छोडेको चेनभित्र एउटै दुलोमा गर्ने हो यो चाहिँ। 1 2 3, 3 डबल क्रोसे। यो भइसकेपछि अब हामीले हेर्नुहोस् त कस्तो देखिँदो रहेछ सेप। यहाँ हो, यस्तो बनिन्छ। यहाँ दुईटा दुलो बनिन्छ यसरी। हो, यसमा नै यो पछाडिको यो भाग जुन हुन्छ नि, ब्यागको मुनि बस्ने भाग, यो बनिने हो। यसबाट चाहिँ यो ठ्याप्प बस्ने खालको बनिन्छ। यस्तो टक्क राख्दाखेरि टक्रक्क बस्ने टाइपको यो बनिन्छ। यो बनाउनका लागि चाहिँ यो सुरुको हामीले चाहिँ बढाएको हो, एउटै दुलो 5वटा चेन राखेर छोडेर त्यसमा बनाउने हो। अब चाहिँ हामीले यो बनाइसकेपछि, कर्नरको काम गरिसकेपछि फेरि सेम थिङ रिपिट गर्ने हो। 3 डबल क्रोसे चाहिँ सेम दुलोमा अब अगाडिको जुन 5वटा चेन छोडेको थियौँ नि त्यहाँसम्म बनाएर जानुपर्छ। हामीले चाहिँ सेम यो तिन तिनवटा यो चाहिँ छुट्याउनु भएन। छुट्याउनु भयो भने चाहिँ अलिकति ब्यागमा फिनिसिङ राम्रो देखिँदैन। ल हेर्नुहोस् त, यसरी नै यो छेउछेउको कर्नरको जुन थियो नि 5वटा चेन छोडेको त्यहाँ यस्तो बनेपछि अब अर्कोपट्टि पनि सेम त्यस्तै बनिनु पर्ने हुन्छ। त्यसको लागि हामी फेरि सुरु गरौँ। अब यो चाहिँ 3टा डबल क्रोसे चाहिँ यसमा गर्नुपर्छ, लास्ट हो यो। त्यस पछाडि चाहिँ हामीले 5वटा जुन चेन छोडेको थियौँ हो त्यसमा काम गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ सेम हो, अगाडि जस्तै रिपिट गर्नुपर्छ। 3 double crochet 2 chain, 3 double crochet 2 chain, अनि फेरि 3 डबल क्रोसे एक ठाउँमा चाहिँ त्यति गरेपछि चाहिँ दुईटा छेउछेउको दुलो बनिन्छ। ल हेर्नुहोस् त, 1 2 3 डबल क्रोसे, अब 2 चेन, 1 2, अब फेरि सेम 3 डबल क्रोसे सेम त्यही दुलोमा बनाउनुपर्छ। 1 2 3, अब फेरि 2 चेन, 1 2, अब फेरि 3 डबल क्रोसे। यसमा चाहिँ एउटै दुलोमा 3 टाइम्स चाहिँ 3 डबल क्रोसे गर्नुपर्ने हुन्छ। 1 2 3, 3 डबल क्रोसे। अब चाहिँ हामी यो उसमा आयौँ। अब अर्को स्टेप जुन चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने हुन्छ त्यहाँ आइसकेको छौँ हामी। यो यता पनि बनियो दुईटा दुलो 1 2, अर्कोपट्टि पनि बनिसकेको छ दुईटा दुलो 1 2। अब यसमा चाहिँ हामीले जोड्नु पर्ने हुन्छ। जोड्ने बेलामा चाहिँ हजुरहरूले एकदम ध्यान दिनुपर्छ कसरी जोड्ने भनेर चाहिँ। यसको फिनिसिङ राम्रो आउनका लागि चाहिँ हामीले चाहिँ यो तिनवटा जुन सुरुमा चेन बनाएको थियौँ नि त्यसको थर्डमा चाहिँ त्यसको टुप्पोमा गएर चाहिँ हामीले स्लिप स्टिच स्लिप not गरिदिने। अब फेरि दोस्रोमा यो तिनवटा डबल क्रोसे थियो नि त्यसको दोस्रोमा सेकेन्ड डबल क्रोसेमा पनि सेम थिङ स्लिप not यसरी गर्ने। अर्कोमा पनि नेक्स्टमा पनि यसमा तिनवटा 3 स्लिप not भयो। अब यसमा लास्टमा चाहिँ यो दुलोमा गएर पनि स्लिप not गर्ने। यसमा चाहिँ ल हेर्नुहोस् यसरी। अब अनि 3 चेन गर्ने, 3 चेन गर्नुपर्छ। त्यसलाई चाहिँ हामीले 3 डबल क्रोसेमा 1मा गनिन्छ, 1 2 3। अब 2 डबल क्रोसे गरेपछि यो चेनसँग तिनवटा डबल क्रोसे बनिन्छ। 1 2 भइसकेको छ, योसँग 3। ल हेर्नुहोस् त है, तिनवटा हामीसँग बनिसकेको छ, 1 2 3 तिनवटा डबल क्रोसे। यसरी नै हामीले जोड्दाखेरि चाहिँ माथिसम्म सक्ने बेलासम्म यसरी नै लाने हो। यस्तै गर्दै गर्दै लानुपर्छ अनि हाम्रो फिनिसिङ राम्रो आउँछ ब्यागमा। ल हेर्नुहोस् त, अब फेरि यसमा पनि अर्कोमा पनि यसरी नै यो तिन तिनवटाको बिच बिचमा चाहिँ दुलो बनेको हुन्छ, त्यसमा नै हामीले 3 डबल क्रोसे गर्ने हो। अब यसलाई पनि हामीले लास्टसम्म गर्दै जाउँ। ल हेर्नुहोस् त, अब चाहिँ यसरी हामीले यो जुन ठाउँमा अघि सुरुमा हामीले गरेको थियौँ नि 5वटा चेन छोडेकोमा बनाएको दुईवटा कर्नर, त्यो कर्नरमा काम गर्नुपर्ने हुन्छ। पहिला यो एउटा लास्टवाला 3 डबल क्रोसे गरिहालौँ, त्यस पछाडि हेर्नुहोस् ल कसरी गर्ने हो भनेर। अब यसमा फेरि सेम त्यो दुईवटा जुन दुलो छ नि हो, त्यसमा चाहिँ 3 डबल क्रोसे 2 चेन 3 डबल क्रोसे गर्ने हो। 1 2 3, अब 2 चेन 1 2। अब यसमा फेरि त्यसै दुलोमा हो, सेम होलमा 3 डबल क्रोसे 1, यस पछाडि अब 2 डबल क्रोसे, ल हेर्नुहोस् त 2 अनि 3 डबल क्रोसे। अब फेरि नेक्स्ट दुलोमा जानुपर्छ हामी चाहिँ, नेक्स्ट होलमा जुन कर्नरको छ नि, अब एउटा कर्नरमा हेर्नुहोस् यस्तो राम्रो बनेको छ नि, यो यसरी नै बढ्दै बढ्दै जाने हो। अब फेरि यहाँ नेक्स्टमा 1 2 3, अब 2 चेन, 3वटा डबल क्रोसे भएपछि 1 2 चेन। अब फेरि सेम दुलोमा सेम होलमा चाहिँ 3 डबल क्रोसे 1 2 3। ल हेर्नुहोस् त, अब यो कर्नरमा यसरी बनियो, कर्नर कर्नरमा यसरी बनिँदै जान्छ। हेर्नुहोस् त, 1 यहाँ छ नि, यो दुईटा थियो, अब यहाँ माथि पनि एउटा दुईटा बन्यो, अनि यो बिचमा एउटा दुलो भएको छ यहाँ। यसरी नै हामीले घुमाउँदै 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 लाने हो। ल हेर्नुहोस् त, यस्तो हुन्छ यो हाम्रो जुन मुनि बस्ने छ नि, यो राउन्ड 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 घुमाएर बुनिसकेपछि यस्तो बनिन्छ। यो मुनिको ठ्याक्क बस्ने हो। यो चाहिँ यसरी बनेर रेडी हुन्छ। अब हामीले चाहिँ उठाउने भाग बनाउने हो। यस पछाडि चाहिँ यो मासतिर उठाउनलाई चाहिँ के गर्ने त भनेर हजुरहरूलाई म अब देखाउने छु। ल फाइनली हामीले चाहिँ अब हेर्नुहोस् त कसरी बनाउने हो भनेर यो मुनिको भागलाई अहिले लास्टमा जोडौँला एकछिनमा। अनि यो हेर्नुहोस्, हामीले दुलो गर्नुपर्छ क्या, कतिदेखि चाहिँ बढाउने हो भनेर। धेरै सानो भयो भने साँघुरो बनिन्छ, धेरै ठुलो भयो भने पनि एकदम ठुलो बनिन्छ। त्यस कारणले यो गर्नुमै हामीले कतिवटा बुन्यौँ भनेर यसरी गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ मुनि सुरुदेखि गरौँ ल, यो मुनिको सुरुको यो हो, त्यहाँदेखि गर्ने हो माथिल्लोदेखि 1। ल हेर्नुहोस् यसरी गर्नुपर्छ हामीले चाहिँ अब 1 2 3 4 5, अनि यता माथिको गर्दा नि चाहिँ 1 2 3 4 5, यस्तो हुन्छ गन्ने चाहिँ हामीले जतैबाट गर्ने पनि हुन्छ, यताबाट भए पनि यताबाट भए पनि। त्यो बुनेको जुन यो ठाडो छ नि हो, यो बराबर दुईपट्टि हेर्नुहोस् त, हो यसरी नै हुन्छ। 1 2 3 4 5, यता पनि हो हुन्छ, यता 1 2 3 4 5, अनि त्यो माथिको पनि गन्दा हुन्छ 1 2 3, त्यो दुलो दुलो हुन्छ 4 5। यसरी यो पाँच पाँचवटा, पाँचवटाको गऱ्यो भने ठिक्कको बनिन्छ। छवटाको गऱ्यो भने त्यो अझै एक फन्को बुन्नुपर्ने हुन्छ, छवटाको अलिक ठुलो बनिन्छ, चारवटाको अलिक सानो बनिन्छ। अब यसलाई हामीले जोडौँ। यो जोड्दाखेरि हजुरहरूलाई मैले अगाडि नै भनिसकेको छु, यहाँनिर सेम गर्ने हो। यो तिनवटा 3 डबल चेनको टुप्पोमा स्लिप स्टिच गर्ने, अनि त्यस पछाडि अर्कोमा पनि सेम स्लिप not गर्ने, अर्कोमा पनि सेम हो, त्यहाँ तिनवटामा यसरी गरेपछि अनि चौथो दुलोमा पनि स्लिप not गरे पछाडि चाहिँ अनि बल्ल 3वटा चेन बनाउने। यसरी नै बनाउँदै फेरि सेम हामीले चाहिँ त्यो छेउको कर्नरसम्म पुग्नुपर्ने हुन्छ अनि कर्नरमा चाहिँ हामीले उठाउने काम गर्छौँ। फाइनली हेर्नुहोस् त, मैले चाहिँ यसरी यहाँदेखि जुन ठाउँमा जोड्ने थियो त्यहाँदेखि जोडेर बुनिसकेको छु। अब चाहिँ हामीले उठाउने हो यो ब्यागलाई। त्यसका लागि चाहिँ हामीले सुरुमा यो कर्नरमा चाहिँ काम गर्नुपर्ने हुन्छ। यो जुन कर्नरमा 3 डबल क्रोसे, दुईवटा चेन 3 डबल क्रोसे गरेको थियौँ नि, अब चाहिँ हामीले त्यहाँ त्यो गर्नु पर्दैन, मात्र 3 double crochet, only 3 double crochet, 1 2 3, 3वटा double crochet भएपछि चाहिँ अब हेर्नुहोस् त, हामीले एकैचोटि यहाँ केही गर्नु परेन। अब अर्को दुलोमा नेक्स्ट स्टेप, नेक्स्ट दुलोमा चाहिँ हामीले गएर 3 डबल क्रोसे बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् त, 1 2 3, 3 डबल क्रोसे भयो। हेर्नुहोस् त, यो गरिसकेपछि यसरी उठ्ने भाग बनिसक्यो। हेर्नु त, यसरी उठिहाल्छ कि। अब त्यो अगाडि त हामीले 3 डबल क्रोसे 2 चेन गरेको थियौँ नि त, त्यही भएर उठेको थिएन। अब चाहिँ हामीले ओन्ली 3 डबल क्रोसे गरेको भएर उठिसक्यो। अब यसरी नै हरेक दुलोमा फेरि 3 डबल क्रोसे गर्दै जाने हो, फेरि 3 डबल क्रोसे। ल हेर्नुहोस्, अब यसो गर्दै गइसकेपछि हामीले भरे त्यो जुन कर्नर कर्नर छ नि हो, हरेक कर्नरमा चाहिँ हामीले ओन्ली 3 डबल क्रोसे गर्ने हो। अब चाहिँ चारवटा कर्नरमा 1 2 3 4 छ नि त, यसको त चारवटा कर्नर। ल हेर्नुहोस् त, यसरी 3 डबल क्रोसे। अब फेरि यसमा पनि 3 डबल क्रोसे। ल हेर्नुहोस् त, यसरी अर्को हामीले अर्को पोइन्टमा पनि आइसक्यौँ। यसमा पनि अब हामीले 3 डबल क्रोसे नै गर्ने हो। 3 डबल क्रोसे गरेपछि यो आफै उठ्छ, मासतिर बनिन्छ। ल हेर्नुहोस् है, अब यसमा यो अगाडि हामीले यो चेनमा चाहिँ भित्र चेन थियो, त्यसमा चाहिँ अरू बेला 3 double crochet 2 chain 3 double crochet गर्थ्यौँ, अब चाहिँ गर्नु परेन। ल हेर्नुहोस्, यसरी नै हामीले ओन्ली 3 डबल क्रोसे मात्रै गर्ने हो। यसमा चाहिँ यसै गर्ने हो। हरेक चारवटा जुन थियो नि हाम्रो 3 double crochet 2 chain 3 double crochet 2 chain गरेको, अब चाहिँ हरेक उसमा चाहिँ यो चारवटामा चाहिँ ओन्ली 3 डबल क्रोसे मात्रै गर्ने हो। हेर्नुहोस्, अब यसरी नै यी आफै उठ्छ कि, यस्तो गर्दै गएपछि आफै उठ्छ। अब चाहिँ हामीले लास्टसम्म जति हामीलाई चाहिन्छ त्यतिसम्म नै 3 डबल क्रोसे गरेर हो यसरी राउन्ड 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 घुमाउने हो। जोड्ने बेलामा मात्रै हजुरले अलिकति ध्यान दिनुपर्ने हुन्छ, नभए अब चाहिँ जतिको अग्लो चाहिन्छ त्यतिन्जेल हजुरहरूले बनाउनु सक्नुहुनेछ। यसरी आफै उठिसक्यो, यो चाहिँ यस्तो हुन्छ, मजाले बनिँदै जान्छ। ल हेर्नुहोस् त, मैले चाहिँ यति बनाइसकेको छु। यी अब गन्दै पनि गर्नुपर्छ क्या, कतिवटा बनाउने हो भनेर। मैले चाहिँ यो होल दुलो गन्छु, कतिवटा दुलो गन्दा बनाउँदाखेरि चाहिँ मिडियम साइजको बन्छ भनेर चाहिँ म चाहिँ गन्दै गन्दै गर्छु। अब यताको यो छोडेको 5वटा छँदैछ, अब मासतिर कतिवटा छोड्ने भनेर त्यो बिच भागमा पार्नुपर्ने हुन्छ अनि त्यसलाई गन्नुपर्ने हुन्छ यो दुलो। अब चाहिँ माथि ठाडोदेखि गन्ने हो दुलो।
कतिवटा बनाउने भनेर। अब ठुलो बनाउँदाखेरि अलिक धेरै दुलो बनाउनु पर्ने हुन्छ। माथिदेखि गर्दा 1 2 3 4 5 6 7 8 9 10, अहिले 10 मात्रै छ। मलाई चाहिँ यहाँ 13 अथवा 14वटा दुलो चाहिन्छ। अनि त्यहाँदेखि माथिको बिड पनि बनाउनु पर्ने हुन्छ, अनि ठिक्कको साइजको ब्याग बनिन्छ।
भनिन्छ। यो बिचको दुईटा छोडेर तेस्रोमा चाहिँ मैले यसरी डोरी लगाएँ। अब हेर्नुहोस् है, त्यो दुईटा दुलो 1 2 छोडेर अर्कोमा यो अर्को पनि छिराएँ। यसरी दुईटा छिराएपछि यो बिचको बन्यो। अब यता चाहिँ हामीले पाँचवटा छोडेर छैटौँमा, सिक्समा चाहिँ हामीले यो डोरी लगाउनुपर्छ, भित्रबाट बाहिर निकाल्नुपर्छ यो चाहिँ यसरी। ल हेर्नुहोस् त, भित्रबाट बाहिर। अब अर्कोपट्टि पनि त्यस्तै गर्ने हो, पाँचवटा छोड्ने, 1 2 3 4 5 छोडेर सिक्समा लगाएर यसरी बाहिरपट्टि निकाल्ने हो। अब यसलाई ल हेर्नु त, यसरी यसरी मिलाएर आफै मिलाउनुहोस् है, मजाले मिलाउनु पर्छ। यसरी डोरी दुईपट्टि तान्ने। अनि अब अर्कोपट्टि पनि यसै गरी हामीले यसरी दुईटा बिचकोलाई छोड्नुपर्छ। बिचको दुईटा छोडेर चाहिँ साइडमा गन्ने आफै यस्तै। अब उताबाट जोड्दै ल्याउनु पर्ने भएकोले 1 2 छोडेर तेस्रोदेखि गर्ने, 1 2 यतो छोडेर 3 5 6, छमा सिक्समा यसरी लगाउने। अब यो लगाएपछि अब फेरि यहीँदेखि यता गन्दै ल्याउनुहोस् त, त्यसो गऱ्यो भने अझ सजिलो हुन्छ। 1 2 3 4 5 6, सिक्समा चाहिँ अब यसरी भित्रबाट बाहिर निकाल्ने। अनि अब यतापट्टि फेरि 1 2 छोडेर थर्डमा त्यसरी भित्र लगाउने। अनि भित्र लगाएपछि अब फेरि सिक्समा पाँचवटा छोड्नुपर्ने हुन्छ दुलो, 5 1 2 3 4 5 छोडेर सिक्समा। अब यो चाहिँ यता भित्र लगाए पनि अर्को यता निकाले पनि जसै गरे पनि हुन्छ, यो बान्नु मात्रै हो नि त। अब यसलाई चाहिँ बान्नुको लागि रेडी हुने हो। अब कताबाट मन लाग्छ त्यतैबाट अब तपाईँले छिराउन सक्नुहुन्छ। मैले चाहिँ यसै गरेको छु यसरी। अब यसलाई मजाले कस्ने, दुईपट्टिको यो मजाले कसेर, अनि यो जुन कसेको भाग छ यसलाई चाहिँ भित्रपट्टि पर्ने तरिकाले राख्नुपर्छ। बाहिरपट्टि हो भने चाहिँ अलिक राम्रो देखिँदैन, जोडिएको भाग हो नि त यो, त्यही भएर। अनि यसलाई मजाले बाँधेर यसको धागोहरू सबै लुकाइदिने। ल साथीहरू, फाइनली मैले चाहिँ मेरो ब्यागमा डोरी लगाएर रेडी गरिसकेको छु। मेरो ब्यागको फिनिसिङ चाहिँ एकदम राम्रो आएको छ। अनि हजुरहरूले मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ यस भिडियोमा ब्याग कसरी बनाउने र डोरी कसरी लगाउने भन्ने मात्रै यसमा चाहिँ देखाएको छु। हजुरहरूलाई यो डोरी बनाउने, भित्री लाउने, म्याग्नेट बटन लाउने तरिका चाहिँ मैले अरू भिडियोमा सेयर गरिसकेको छु, हजुरहरूले हेर्न सक्नुहुनेछ। अनि साथीहरू, मेरो यो युट्युब च्यानललाई सेयर, सब्सक्राइब, बेल आइकन पनि थिचिदिनु होला र मेरो भिडियोमा लाइक, कमेन्ट पनि गर्न नबिर्सिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। अब फेरि पनि अर्को भिडियोमा भेट्ने बाचाका साथ। ल साथीहरू, बाई बाई।